आदरणीय दर्शकहरू, आज हामी अहिले यतिखेर तपाईँलाई पाशुपत क्षेत्रको आर्यघाटमा बाट यो दृश्य देखाइरहेका छौँ। धार्मिक सामाजिक अभियन्ता मनोज सापकोटा आफ्नो पिता हुनुहुन्छ लक्ष्मण सापकोटा, उहाँ 78 वर्षको उमेरमा आज बिहान उहाँको देहान्त भएको छ। स्वर्गीय सापकोटाका दुई छोराहरू हुनुहुन्छ, धार्मिक सामाजिक अभियन्ता मनोज सापकोटा र उहाँका जेठा दाजु। हेर्नुहोस् त, उहाँको पिता लक्ष्मण सापकोटा जो 78 वर्षको उमेरमा देहान्त हुनुभएको थियो, उहाँको शवलाई अहिले उहाँका नाति र इष्टमित्रले अहिले उहाँको लागि तयार गरेको चितालाई परिक्रमा गराइँदैछ। हिन्दू धर्म परम्परा अनुसार मृत आत्मालाई, मृत शरीरलाई शवदाह गर्नुभन्दा अगाडि चिता परिक्रमा गराउने हाम्रो धार्मिक विधि र रीतिरिवाज रहेको छ। हो, यही प्रकारलाई अहिले कुरा गरिँदैछ। एउटा सत्य पनि छ, जीवनमा जन्मेपछि मृत्यु स्वाभाविक हो। यो कुरालाई तपाईँ हामी सबैले यथार्थ सत्य पनि हो, किनकि मानिसको जन्म नै मृत्यु सत्य हो। जन्मदा हामी के पो लिएर आएका थियौँ र हामीले के पो गुमाउँदैछौँ? गीतामा यही कुरालाई शास्त्रमा व्याख्या गरिएको छ। हो, हामीले केवल यो सांसारिक जीवनमा आफूले गरेको कर्म र कृति छोडेर जाने हो। यही क्रममा उहाँको अहिले शवदाहको लागि तयार गरेको चितामा स्वर्गीय लक्ष्मण सापकोटाज्यूको शवलाई राखिएको छ। उहाँको शवमा चिता परिक्रमा गराउने उहाँका आफन्तहरू, नाति इष्टमित्रहरूले अन्तिम अन्तिम दर्शन गरिरहनु भएको छ। हामीले यहाँलाई यो दृश्यमा देखाइरहेका छौँ र धार्मिक सामाजिक अभियन्ता मनोज सापकोटा अगाडि अगाडि हुनुहुन्छ। उहाँलाई देख्दा तपाईँहरू अचम्मित हुनुभयो होला। हेर्नुहोस् त, उहाँ क्रियाको यो सेतो वस्त्रमा हुनुहुन्छ। उहाँको माता आजभन्दा 6 दिन अगाडि निधन हुनुभएको थियो र आज पिता पनि यो संसार छोडेर परलोक गमन हुनुभएको छ। उहाँको दाजु पनि अब पिताको अन्तिम दागबत्तीका लागि तयार हुँदै हुनुहुन्छ र अहिले उहाँको पिताका लागि दागबत्ती दिनका लागि दीप तयार भइसकेको छ। दीपलाई मनोज सापकोटाजीले उचाल्नु भएको छ। तर हाम्रो धर्म रीतिरिवाज अनुसार यो दीप दिने पहिलो अधिकार उहाँका ज्येष्ठ सुपुत्रलाई आउने गर्छ। त्यसैले त दाजु आउँदै हुनुहुन्छ, उहाँले त्यो दीपलाई समाउनु भयो। भाइ मनोज सापकोटा पछाडि पछाडि लाग्दै हुनुहुन्छ। जीवनको यथार्थ अनि जन्म र मृत्यु साँच्चै एउटा तपाईँ हामी सबैले जन्मेपछि जानुपर्छ। आज त्यही सत्यलाई अङ्गीकार गरेर आफ्नो जीवन सङ्गिनी स्वर्गारोहण भएको 6 दिनपछि उहाँ पनि जानुभएको छ। उहाँको अटुट प्रेम साँच्चै हामीले सुनेका थियौँ होला, तर आज देख्न परेको छ। मनोज सापकोटाका पिताको अब अन्तिम अन्तिम उहाँलाई शवमा, उहाँको शवमा दागबत्ती दिँदैछ। उहाँका दाजु र मनोज सापकोटाजीले शवमा दागबत्ती दिनुभएको छ। हो, जन्म दिने पिता र माताको 6 दिनको अन्तरमा भएको देवासनलाई कसले पो सहन सक्छ? तर विधिको विडम्बना हो, सत्य सत्य नै हो। यो सत्यलाई तपाईँ हामीले कहाँ पो छेक्न सक्छौँ? हेर्नुहोस् त, जीवनमा जन्मेपछि जानैपर्छ। मनोजजी के भनिरहनु भएको छ, यो अन्तिम अन्तिम उहाँको पिताको पाउमा परेर उहाँ केही भनिरहनु भएको छ, सायद स्वर्गवासको कामना गरिरहनु भएको छ। अब उहाँले जीवनमा कहिले पिताको यो भौतिक शरीरसँग उहाँको सामिप्य हुन सक्दैन। हेर्नुहोस् त, उहाँले त सायद गरुड पुराण श्रवण पनि सुरु गरिसक्नु भएको छ। गरुड पुराण भनिएको छ, जसले रुन्छ त्यो पितृलाई धेरै गाह्रो हुन्छ। त्यही सोचेर होला सायद मनोजजीले आफ्नो मनलाई कठोर बनाउने प्रयास हुन्छ।
पितालाई कसरी सम्झिनुहुन्छ आज?
सुनौ मनोजजी आफ्ना पिताका बारेमा के भन्दै हुनुहुन्छ।
मेरो पिता आफैमा एउटा योद्धा हुनुहुन्थ्यो र सच्चाइको दुनियाँमा मलाई लाग्छ म जुन साँचो छु नि, साँचो बोल्छु, म मेरो बुवाकै प्रेरणाबाट हो। उहाँ साँचो दुनियाँको एउटा उदाहरण पात्र हुनुहुन्थ्यो। जीवनमा कहिले गलत कसैलाई सोच्नु भएन। निकै लामो समयदेखि प्यारालाइसिसबाट चाहिँ सिकिस्त हुनुहुन्थ्यो। हामीलाई छोडेर जानुभयो, हामी टुरो त भयौँ, तर एक किसिमले बुवाले मुक्ति पाउनुभयो। हामीलाई आशीर्वाद रहनेछ बुवाको।
होइन, माताको देहान्त भएको आज छैठौँ दिन होइन, पिता पनि यो सांसारिक जीवन छोडेर जानुभयो मनोजजी, ज्यादै गाह्रो मनले।
यस्तो छ, मेरो बुवा आमा प्राय माया गर्दो रहेछन् भन्ने कुरो त यो उदाहरण भयो। प्राय सधैँ झगडा गर्नुहुन्थ्यो पहिले, यो अन्तिम दिनको अवस्थामा पनि झगडै परिराख्नु उहाँहरू, नगर्न पार होला।
भनेपछि माता पिताको हजुर
6 दिनमै जानुभयो। ठिकै छ, अब यो दैवको खेल हो, हामीले रोकेर पनि रोक्न सक्दैनौँ। हामीले सबैले यो स्वीकारेर हिँड्नुपर्छ। यो शोक घडीमा तपाईँहरू सबैजना आइदिनु भयो, सायद मैले गरेको कर्मको यो फल हो। यति धेरै मलामीहरू बुवाको शोकमा आइदिनु भएको छ, माताको शोकमा पनि त्यति नै उपस्थित भइदिनु भएको थियो।
तपाईँलाई हेरिरहने देश विदेशका तपाईँका लाखौँ शुभेच्छकहरू लाखौँ के भन्नुहुन्छ?
होइन, मलाई मेरो माता पिता बितेर श्रद्धाञ्जली अर्पण गर्नुहुने तमाम नेपाली विश्वभरि छरिराख्नुभएका र नेपालमा रहनुभएका नेपाली मनहरूलाई आभार व्यक्त गर्दछु। र तपाईँहरूले जुन मलाई विश्वास गर्नुभएको छ, मेरो मातापिताले यो अवस्थामा पनि माता बित्ने दिन पनि मलाई बिहान खाना खुवाएर देशको लागि केही गर जा है भनेर मलाई बिदा गर्नुभएको थियो। म जनकपुर गएको थिएँ त्यो दिन, मेरो लाइभ भिडियोहरू त्यहाँ हेर्न सक्नुहुन्छ। सम्पूर्णमा हार्दिक कृतज्ञता व्यक्त गर्दछु र तमाम नेपाली मनहरूलाई यो विश्वास दिलाउन चाहन्छु, हामी बाँचुन्जेल यो देशलाई बर्बादी हुन दिँदैनौँ भन्ने चाहिँ म यो आर्यघाटमा पिताजीको यता हाम्रो पिताजीको लास जलाइराख्दाखेरि यो प्रण गर्दछु, प्रतिज्ञा गर्दछु।
स्वर्गीय माता पिताले हिँडाएको बाटोमा हिँड्ने अठोटका साथ धार्मिक सामाजिक अभियान्ता मनोज सापकोटा जीवन प्रणेता लाग्ने प्रण गर्नुभएको यसका लागि उहाँ विशेष।